हेलो, नमस्कार। मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा, साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईँहरूलाई हामीहरू यही नोभेम्बरको महिनामा 2025मा हङकङ सहरको लागि होलिडे गएको थियौँ र त्यहाँ हामी 2 हप्ता बस्दाखेरि एकदमै रमाइलो भयो। मैले धेरै भिडियोहरू तपाईँहरूलाई पस्किसकेको छु र बाँकी भिडियोहरू पनि बिस्तारै म ल्याउने छु है साथीहरू। र आज हामीहरू हङकङबाट ब्याक टु युके फर्किँदैछौँ र यो यात्रामा के के भयो, कसो कसो भयो हाम्रो यात्रामा भनेर तपाईँहरूले अब हेर्न चाहनुहुन्छ भने रहर दिदीको च्यानलतिर लागौँ साथीहरू।
टोइलेट आउनु यता टोइलेट। यस्तो राम्रो मनी प्लान्ट। ल अब लास्ट हामीहरूको होलिडे खतम भयो र हामीहरू अब जान तयारी गर्दैछौँ। यत्रो 10 दिनसम्म हामी यहाँ बसेको हाम्रो 10 दिनको घर। ल बाबाई। माया माया पो लाग्दो रहेछ हौ। बाबुको कोठा थियो। यो सिटिङ रुम। के भयो? के के?
भयो सबै?
अँ, सबै भयो। केही त छुटेन नि है पापा? आउँछ होला फेरि आउनुहुन्छ।
बत्तीहरू मारिदिनु पर्दैन?
त्यो होइन नानु, यहीँको।
बत्तीहरू मारिदिनु पर्दैन? हेर एकचोटि सबै हेर।
एकचोटि लास्ट चेक गर् त।
त्यही फोटो फोटो भन्छ। फोटो खिचेकै छैन पर्यटन।
के भन्नु पूजा?
राति हो क्या है, झिलिमिली देखिने के।
दिउँसो भन्दा राति रमाइलो लाग्ने है।
गर्मी भएन।
यताबाट सक्यो। अब बिदा हुने भइगयो बेला। फेरि भेट कहिले होला होला नभन्न, त्यस्तो हुन्छ नि। ल अब बाई बाई गर्ने फुपूसँग।
ठ्याक्कै यहाँ ठ्याक्क पुग्छ क्या।
हामी के गर्ने हो र? जाने होइन उता।
गेट 64।
आयो। कति रमाइलो है एयरपोर्ट। ल पूजा, ल फेरि उता युके आइज ल। ल कसरी बित्यो 10 दिन यादै भएन के। अम्मो अनि दुईजना जाने बेलामा तिमीहरूको बल्ल माया बस्यो दाजुबहिनीको, मामा भान्जीको। ल ज्वाइँ साहब, मेरो भदैनीलाई उता ल्याउँछ है तपाईँको जिम्मा। नातिनीलाई भदैनीलाई ल्याउने तपाईँको जिम्मा। ज्वाइँ साहबले त कुनै म ल्याउँछु भन्छ हौ। ल बाई, उता फर्किएपछि फेरि उताबाट पुगेपछि हामी खबर गर्छ है पूजा। ल बाबाई है, ल बाबाई ल। ल साथीहरू, 10 दिनको बसाइपछि मेरो होलिडे खतम भयो। म अब युकेतिर फर्किँदैछु।
यो मेरो युकेको, हङकङको लास्ट भिडियो हुनेछ। रमाइलो गरियो, देश 10 दिन मजासँग बितियो भनौँ। कसरी 10 दिन बित्यो त्यो पनि थाहा भएन, एकदम थोरै जस्तो लाग्यो 10 दिन पनि। यस्तै छ जिन्दगी। अब सास रहे बाँचे फेरि आउनेछौँ है त। यो हङकङको एयरपोर्ट। हाम्रो डाइरेक्ट छ फ्लाइट, ट्रान्जिट गरेको छैन, डाइरेक्ट नै छ। अब 12-13 घन्टापछि हामी आफ्नो कर्मथल पुग्नेछौँ। अब अर्को ठाउँ ट्रेनमा जाँदैछौँ।
तपाईँको यहाँ आफन्तहरू छैन?
मेरो छ नि, त्यही भएर त आएको नि यहाँनिर।
आफन्तमा बस्नुभएको?
होइन होइन, हामी त आफन्तकोमा बसेन, सानो सानो रुम हुन्छ यहाँनिर।
त्यही छ कि?
त्यही भनेर। भिडियो लिइदिनुहोस्। हामी एयरपोर्टमा भेट भएको उहाँलाई।
साथी बिचरा।
रूपा गुरुङ हुनुहुन्छ उहाँ चाहिँ नि, बहिनी ए छोरी ज्वाइँकोमा जाँदै हुनुहुन्छ। उहाँ चाहिँ नि ठ्याक्क अघि त्यहाँ भेट भएर अनि आएको। लन्डन बस्नु हुँदो रहेछ क्या, श्रीमान चाहिँ नि आर्मीमै हुनुहुँदो रहेछ। काठमाडौँ कहाँ बस्नुहुन्छ अरे? लाजिम्पाटमा बस्नुहुन्छ अरे काठमाडौँ। म चाहिँ चाबेलमा बस्छु। अब यो मेरो युट्युबमा हेर्नु होला तपाईँहरू, मेरो रहर भन्ने छ कि, हजुर, मेरो रहर भन्ने छ, अनि त्यसमा हेर्नु होला। हामी नयाँ साथी भेट्यौँ। म फेसबुकमा तपाईँको त्यो रूपा गुरुङ भनेर खोज्छु।
गुरुङ चाहिँ नि क्यापिटल जी है।
हुन्छ, रूपा पनि क्यापिटल होला।
आर पनि।
हुन्छ हुन्छ, तपाईँ ठ्याक्क तपाईँको फोटो भएपछि चिनिहाल्छु म।
छोरी र मेरो चाहिँ।
हुन्छ हुन्छ। अब हुन्छ, अब लाइनमा जाउँ।
Thank you. आउँदैछ।
अझै छ लाइन त पापा, उहीँ परै छ।
आज चाहिँ
आज चाहिँ नि बसाइ बसाइमै पुगिन्छ लन्डन जस्तो छ।
मजाले। मलाई एउटा प्रायोरिटी सिट दिएको थियो, पाउँदैन। यसले कसैले लिएर मैले पाउँछ भन्थ्यो, पाउँदैन यो चान्स।
途请握扶手。下一站前往40至80號閘門，如前往201至230號閘門，請留喺車廂。 Next station is for gate 40 to 80.
Toilet आउनु यता टोइलेट। कस्तो राम्रो मनी प्लान्ट। यो हङकङ एयरपोर्टको दृश्य है साथीहरू, यहाँ बिहानको। हजुर, ल ल पापा ल। बिहानको दृश्य।
ल साथीहरू, 10 दिनको बसाइपछि मेरो होलिडे खतम भयो। म अब युकेतिर फर्किँदैछु। यो मेरो युकेको, हङकङको लास्ट भिडियो हुनेछ। रमाइलो गरियो, देश 10 दिन मजासँग बितियो भनौँ। कसरी 10 दिन बित्यो त्यो पनि थाहा भएन, एकदम थोरै जस्तो लाग्यो 10 दिन पनि। यस्तै छ जिन्दगी। अब सास रहे बाँचे फेरि आउनेछौँ है त। यो हङकङको एयरपोर्ट। हाम्रो डाइरेक्ट छ फ्लाइट, ट्रान्जिट गरेको छैनौँ, डाइरेक्ट नै छ। अब 12-13 घन्टापछि हामी आफ्नो कर्मथल पुग्नेछौँ। अब अर्को ठाउँ ट्रेनमा जाँदैछौँ।
列車將於3分鐘內到達。 Train will arrive in 3 minutes. 列車將於3分鐘內到達。
ल पूजा, ल फेरि उता युके आइज ल। ल कसरी बित्यो 10 दिन यादै भएन के? अम्मो अनि दुईजना जाने बेलामा तिमीहरूको बल्ल माया बस्यो दाजुबहिनीको, मामा भान्जीको। ल ज्वाइँ साहब, मेरो भदैनीलाई उता ल्याउनुहोस् है तपाईँको जिम्मा, नातिनीलाई भदैनीलाई ल्याउने तपाईँको जिम्मा। ज्वाइँ साहबले त कुनै म ल्याउँछु भन्छ हौ। ल बाई, उता फर्किएपछि फेरि उताबाट पुगेपछि हामी खबर गर्छ है पूजा। ल बाबाई है, ल बाबाई। ल पापा, भाइ बाबु आएको छैन के? कहाँ गयो त्यो? यहाँ रहेछ गोरु, म त आएन भन्दै हेरेको हेरेको रहेछु। आन्टीले के भन्दै हुनुहुन्छ उहाँ? मैले भनेको बोली कस्तो नमिठो बोली हुन्छ नि, हो नि यहाँको भनेर भन्नुहुन्छ कि यहाँको नमिठो बोली स्टाफहरूको के। उता त कस्तो पोलाइटली हुन्छ नि बहिनी, जे जस्तो भए पनि। तर अस्ति ओसन पार्क गएको के बहिनी, कस्तो मिठो बोली हौ त्यहाँको स्टाफहरूको त।
अनि अब गरेर जानुभएछ, टिकट काट्यो वरि, अनि अब कस्टमर हो, अनि अब त्यस्तो त गर्नै पर्यो नि।
त्यही त नि त, कस्तो मिठो बोली बोल्ने के।
हजुर।
यसो हाई हेलो नमस्ते होइन, तर अरू त त्यो सपिङ सेन्टरहरू जाँदाखेरि पनि त्यस्तो मिठो बोली नबोल्ने हो यहाँ त। झन् एउटा सपिङ सेन्टरमा लगेको मलाई र बाबालाई र मलाई लगेको छोराले राम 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 राम।
Also mine also. कस्तो राम्रो छ गएर हेर्नु अगाडि। अगाडि हेर्नु अगाडि।
साँच्चै नै।
हेर्नु कति कति राम्रो।
वाउ, कस्तो रमाइलो।
है कस्तो राम्रो देखेको।
हाम्रो सामान गयो त्यहाँनिर।
गयो मेरो सामान त।
ल 10 दिन त कसरी बित्यो, झमक्कै बित्यो।
थाहै हुँदैन, साह्रै छोटो नि 10 दिन।
अरू बेला चाहिँ नि घुम्न जाने होइन भन्दाखेरि चाहिँ आ भएछ खुट्टा दुखेछ भनेर कराउँदै बाउ छोरालाई पनि गरेँ। अहिले चाहिँ नि हेत्तेरिका घुम्नु पर्ने रहेछ।
फेरि बेचारा किन गएन होला भने डिज्नील्यान्ड जानुभयो?
गइनँ त्यहाँ चाहिँ नि, गइनँ।
यतै स्पेसली बच्चाहरूको लागि हो।
हजुर, त्यसै भनेर सबैले।
हामीलाई त केही, म त
नानीहरू चाहिँ अलिक केही उस हुन्थ्यो होला।
ठिकै लाग्छ कि सबै डिज्नील्यान्ड भन्छ। बर्थडेतिर फ्री हुन्छ नि त, बर्थडेमा के।
हजुर हजुर हजुर।
म कहिल्यै गइनँ। झलक्छ मलाई।
त्यो बिग बुद्धहरू यता त्यो
उसहरू गयौँ। हजुर, थाउजन्ड चाहिँ गइनँ, भ्याएन थाउजन्ड जान। अनि पिकतिर गयौँ, फेरीतिर गयौँ उता। अनि खै त्यो कता हो?
सिट कति हो?
60, 60 कति छ बहिनी उहाँको?
अलि वर।
60
भनेपछि झ्याल हो कि यता हो?
खै त्यो त भएर हामी कता बस्छौँ कुनि।
चिसो, तपाईँलाई चिसो लाग्छ होला हौ।
होइन, ठिकै छ, ठिकै छ।
ज्याकेट छैन?
थियो होस् अब। सक्छु
अलि अप्ठ्यारो छ।
Hello, good morning.
70 JK.
JK, next aisle Please.
The other way.
Hello.
Thank you, thank you.
पापा, यता हेर्नु त एकचोटि। पापा, पापा।
Please ensure that personal electronic devices are switched off or set to airplane mode. Your life jacket location is shown on the safety card, which is in your seat pocket.
你嘅椅袋裏面有一張安全指示卡，清楚列用充氣罐吹氣。
It also has a whistle and a light.
救生衣上面附有哨子同燈。
If needed, our crew will provide life jackets for children and inflatable cots for babies.
如果有
Moment to familiarize yourself with your nearest exit.
請留意，我哋嘅機艙服務員正為你指示逃生出。
Keep your arms in front of you and look towards the landing point.
使用逃生滑梯時，請坐直，將雙手向前伸直，並望向落地嘅位置。
Once you have exited the aircraft, move away immediately.
Hello everyone from the flight deck. Welcome to London. We're just waiting for our bay.
各位旅客請注意。
ल भाइ, ल आउनु आउनु यताबाट। ल ल भाइ, ल भाइ, ल आउनु आउनु यताबाट। बाहिर निकालिदिइराखेको रहेछ कि त्यसले यहाँ पनि छ भनेर मैले बोलाएको चाहिँ त्यहीँ भेट्न भयो। ल आउनु आउनु। घुमिरहेकै थाहा पाउनु नि होइन। ल सम्झना बिर्सना भेट भयो बहिनीसँग। के भयो नानी?
के सोध्नु भन्नुहुन्छ उहाँ आन्टी?
ए, के सोध्दै हुनुहुन्छ?
के सोध्नु भित्र भन्नुहुन्छ क्या।
ए, सँगै आएको?
हजुर, उहाँसँगै।
आउनु आउनु। हामी दुईजना भेटघाट भएको है। अब आउँदा आउँदै बसमा भेटघाट भएको। तपाईँले अब यो मेरो युट्युब च्यानल मेरो रहर भन्नेमा हेर्नुहोस्, तपाईँ र म देख्नुहुन्छ क्या। युट्युब त हेर्नुहुन्छ नि। ल नानी चाहिँ पहिलोचोटि बुवाको उसमा एभिनियनमा आउनुभएको है युके। तपाईँलाई कङ्ग्रेचुलेसन छ। अब राम्रो गर्नुहोस् युकेमा, दुःखको अनुसारै सुख पनि छ, मेहनत चाहिँ गर्नु पऱ्यो, राम्रो छ भविष्य है त नानी। ल यही आधारमा चाहिँ भेट गरौँ है हामीहरू पछि फेरि। नजिक हो अस्कोट र क्यान्टरबरी त एकदम नजिक हो है।
हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि